नमस्कार सबैलाई है, जय श्रमिक। आज 60 दिनभन्दा बेसी भइसकिसक्यो है, 63 दिन भइसकिसक्यो पानीघट्टामा जुन अनसन बसेको। हामी सुरुदेखि यहाँनिर निगरानीमा छौँ है। अनि हेर्नुहोस्, हामीलाई यति साह्रो एउटा अनौठो र विषद लाग्दो चाहिँ के लाग्छ भने 63 दिन भइसकिसक्यो यहाँ श्रमिकहरू अनसनमा बसेको, तर अहिलेसम्म न सरकारले यहाँनिर, न सरकारको आँखा खोलिएको छ, न सरकारले कानले सुनिरहेको छ, न कुनै टी बोर्डले यहाँनिर यसको निगरानी गरिरहेको छ। कसै कसैको पनि नजरमा छैन। यहाँको क्षेत्रीय सभासदहरू, यहाँको क्षेत्रीय प्रतिनिधिहरू, हामी अचम्म लाग्छ यो किन आज श्रमिकहरू हेर्नुहोस् यहाँनिर सडकको छेउमा 63 दिन भइसकिसक्यो। उनीहरूको जुन प्रकारको एउटा डिमान्ड छ, यो चिया बगान बन्द भएको यत्रो वर्ष भइसकिसक्यो, तर यो चिया बगानलाई खोलाउने पहल चाहिँ अहिलेसम्म पनि गरिएको छैन। आज सत्तासीन पार्टीहरू छ, एमएलएहरू छ, एमपीहरू हुन्छ, तर उनीहरूको अहिलेसम्म यहाँ कुनै नजर नै नपरेको हामीले देखिरहेको छौँ र हामीलाई अचम्म लाग्छ। हेर्नुहोस्, हामी पनि एउटा टी गार्डनका, हामी कमाने आमाको छोराहरू हो। हामीलाई टी गार्डनको एउटा यो टी गार्डनको दुःख कस्तो हुन्छ त्यो आज टी गार्डनमा त जे चलिरहेको टी गार्डनमा त त्यसै पनि समस्या छ, तर त्यो चलिरहेको टी गार्डनको श्रमिकहरूले जुन भोगिरहेको दुःख छ, अब यहाँ त झन् बन्द टी गार्डन छ, यत्रो वर्ष भइसकिसक्यो। भनेपछि यहाँको श्रमिकहरूले, यहाँको जनताले है, यहाँको जो नानीहरू छ, स्कुल पढ्ने नानीहरू छ, उनीहरूको अवस्था कस्तो छ होला, तर कसैले यहाँनिर ध्यान दिएको छैन। यो अनौठो कुरो छ। थाहा छैन हामी कस्तो राज्यमा बस्छौँ, थाहा छैन हामी कस्तो व्यवस्थामा बस्छौँ कि यहाँनिर यत्रो आन्दोलन, यत्रो अनसन गरिरहेको छ, तर यहाँनिर कुनै यहाँको प्रशासनले ध्यान नै दिएको छैन र यस्तो अवस्था छ। हामी चाहन्छौँ प्रशासनले ध्यान दिएको हुनुपर्छ, यहाँको स्थानीय सरकारले यहाँनिर आएर यहाँ के समस्या भइरहेको छ, यहाँ श्रमिकहरूसँग बातचित गर्नुपर्छ उनीहरू, र यहाँको समस्याको समाधान चाँडोभन्दा चाँडो निकाल्नुपर्छ। र हामी पनि यस पानीघट्टाको विषयमा हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी एकदमै चिन्तित छौँ। सुरुदेखि नै हामी यहाँनिर आइरहेको छौँ है, र हामी उहाँहरूलाई सपोर्ट गर्नेछौँ। तर सर्वप्रथम दायित्व यहाँनिर यहाँको स्थानीय सरकार हो, यहाँको जिटिए हो, उनीहरूले पहल गरेको हुनुपर्छ। हामी उनीहरूलाई प्रेसराइज गर्नेछौँ। अब यस्तो सिचुएसन छ ठाउँ ठाउँमा हाम्रो टी गार्डनहरूमा अहिले 10वटाभन्दा टी गार्डन ज्यादा बन्द छ। अब यो बन्द सँगसँगै हेर्नुहोस्, यो 5 डेसिमलको पर्जापट्टा पनि ल्याइरहेको छ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर त्यसै पनि घाउ एउटा चोट परिरहेको व्यक्तिलाई अझै अर्को चोट दिने यहाँनिर कार्यक्रम गरिरहेको छ सरकारले। अब यो बन्द टी गार्डनमा यसरी अनसन बसिरहेको, अब 5 डेसिमलको अर्को अझै यहाँ उहाँहरूलाई आफ्नो कमान खुलाउनुको निम्ति यति दुःख गरिरहेको छ, यहाँनिर अनसन बसिरहेको छ। अब 5 डेसिमलको लागि पनि फेरि विरोधमा निस्किने सिचुएसन त्यस्तो बनाइदिरहेको छ सरकारले। अनि यही हामी तपाईँहरूलाई अनुरोध गर्नुहोस्। हेर्नुहोस्, चिया बगानको अवस्था एकदमै कमजोर, स्थिति नाजुक बनाइदिइसकेको छ। अहिले यो 5 डेसिमलको जुन पर्जापट्टा छ, जति छ त्यति जमिन नापिन्छ भन्ने एउटा नोटिफिकेसनमा भए पनि, तर जति जग्गा जमिन छ त्यति जग्गा जमिन दिनुपर्छ भन्ने त्यस्तो केही छैन। तपाईँहरूले डल्लै नोटिफिकेसन चेक गर्नुहोस्, सबै शिक्षित छन्। हाम्रो टी गार्डनको वर्करको छोराछोरीहरू पनि शिक्षित छन् घर घरमा, उनीहरूले पनि त्यो नोटिफिकेसन हेर्नुहोस्, भिडियो हेर्नुहोस् सोसियल मिडियातिर। यो 5 डेसिमलको पर्जापट्टादेखि तपाईँहरू एकदमै बाँच्नुपर्छ, किनकि यसले हामीलाई भोलिको दिनमा यहाँबाट खेदौरे लाउने एउटा प्लानिङ, एउटा ठुलो षड्यन्त्र छ। यो ठुलो षड्यन्त्र छ। यसले हामीलाई ल्यान्डलेस मान्छेहरू बनाएर एउटा कस्तो भने रिफ्युजी जस्तो बनाउने हामीलाई एउटा षड्यन्त्र चलिरहेको। अनि यहाँनिर यहाँ भएको ठुलो ठुलो खाली खाली जमिनमा उद्योगपतिहरूले, पुँजीवादीहरूले यहाँनिर आएर चाहिँ उनीहरूले इन्भेस्ट गरेर यहाँ ठुल्ठुलो महल, ठुल्ठुलो हाउसिङहरू, ठुल्ठुलो होटेल, रेस्टुरेन्ट, 5 स्टार रेस्टुरेन्टहरू बनाउने षड्यन्त्र चलिरहेको छ, जसले गर्दाखेरि हामीलाई भोलिको दिनमा यहाँनिर माइनोरिटी बनाउने एउटा प्लानिङ चलिरहेको छ। अनि यो माइनोरिटी बनाउने प्लानिङले गर्दा चाहिँ आजको सिलगढी जस्तो हुन्छ। हिजोसम्म सिलगढीमा हाम्रो मान्छेहरू ज्यादा थियो, तर आज सिलगढीमा हेर्नुहोस् त माइनोरिटीमा छ हाम्रो जाति। र यही नै स्थिति पहाड दार्जिलिङ, डुवर्स, पहाड दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक यो क्षेत्रहरूमा पनि बनाउने यो षड्यन्त्र चलिरहेको छ। यो सिधा ठोकिन्छ, 5 डेसिमलको जमिनसँग ठोकिन्छ र तपाईँहरू सतर्क रहनुहोस्। यहाँनिर हामीले सुन्दैछौँ सभासदहरू जसलाई हाम्रा चिया श्रमिकहरूले जिताएर उनीहरूलाई सभासद बनाए।
आज समितिको मेम्बर, पञ्चायत समितिको मेम्बरहरू, पञ्चायत मेम्बरहरू पनि कता कता उनीहरू पनि सरकारसँग संलग्न भएर जमिन आमिनको पछि पछि हिँडेर जमिनहरू नपाउँदैछ भनेर सुन्दैछौँ। हामी आश्चर्यचकित छौँ यो कुरोहरूमा। जसले उनीहरूलाई भोटमा जिताएर आज यो पद दिलाए, तर आज उनीहरूले यहाँ 5 डेसिमल जमिन नाप्नेमा उनीहरूले यो पापको भागीदारी उनीहरू भइरहेको छ। यो कुराहरू तपाईँहरूलाई हामी उहाँहरूलाई पनि सन्देश दिन चाहन्छौँ, यस्तो काम नगर्नुहोस्। आज म पनि एउटा पञ्चायत मेम्बर हो, पञ्चायत सदस्य हो, तर हामी खालि 5 वर्षको लागि हो र 5 वर्षको लागि राम्रो काम गर्नुपर्छ आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि, चिया बगानको श्रमिकहरूको निम्ति। तर यो होइन कि त्यो 5 वर्षको आफ्नो जुन एउटा पावर छ त्यो पावरलाई गलत तपाईँहरूले इस्तेमाल गर्नुभयो भने चाहिँ यसले हाम्रो जातिलाई डुबाउने काम हुन्छ र भोलिको दिनमा तपाईँलाई, तपाईँको सन्तानलाई भोलिको दिनमा थुक्ने काम हुन्छ। यो हेर्दै जानुहोस्। र यही नै हो, हामी यहाँ आज पानीघट्टामा आएको छौँ है। यो धेरैवटा कुराहरू छ भन्नु, हामी अवश्य नै कतिवटा कार्यक्रमहरू पनि हामीले गर्ने सोचिरहेको छौँ। हाम्रो यो पार्टीद्वारा हामी कामहरू गर्नेछौँ यो 5 डेसिमल विषयमा, साथै हाम्रो यो बन्द पानीघट्टा चिया बगानको विषयमा पनि। र यही हो, अन्तिममा हामी भन्न चाहन्छौँ, जुन स्थानीय सरकार छ, राज्य सरकार छ, टी बोर्डको मेम्बर हाम्रो एमपी हुनुहुन्छ र उहाँहरू चाँडोभन्दा चाँडो यस विषयलाई गहन एकदम गम्भीर भएर हाम्रो पानीघट्टाको यो बन्द पानीघट्टाको सिचुएसनलाई कन्ट्रोल गर्ने अनि समस्याको समाधान गरिदिने म यहाँबाट अनुरोध गर्छु।